लागु औषध सम्बन्धी मुद्दाहरू बढी दर्ता भएको पाइएको छ, जसमा 186 लागु औषध सम्बन्धी मुद्दा दर्ता भएको छ भने अभद्र व्यवहारमा पनि विभिन्न प्रहरी प्रतिवेदन र लगायत अन्य व्यक्तिगत उहाँहरूले दिएको जाहेरी अनुसार 152वटा मुद्दा दर्ता भएको छ। त्यसै गरी आत्महत्या सम्बन्धमा पनि यो मुद्दा दर्ता हुन्छ नै, 2 वर्ष मुद्दा हुन्छ यो, त्यसमा पनि 106वटा मुद्दा दर्ता भएको छ। ब्याङ्किङ कसुर सम्बन्धी छ 81वटा, त्यसै गरी चोरी सम्बन्धी कसुरहरू छ। यो सबै चाहिँ अन्य जिल्ला प्रहरी कार्यालय तथा मातहत मुद्दा चल्ने युनिटको समेत कुरा हो र अन्य 5वटा युनिटमा मुद्दा चल्दछ। अनि चोरी सम्बन्धी कसुरहरू छ, त्यसै गरी भवितव्य ज्यान भएको कुराहरू छन्। हामीसँग जुवा सम्बन्धी पनि यसपालि मुद्दा छ, त्यसमा जम्मा 22वटा मुद्दा दर्ता भएको थियो। र अन्य ठगीहरू सम्बन्धी पनि छ, ठगी विभिन्न खालको ब्याङ्किङ सम्बन्धी ठगी र अन्य एक व्यक्तिले अर्को व्यक्तिलाई त्यो पक्राउमा पारेर चाहिँ ज्ञानमा पारेर रकम लिएको अनि त्यो काम नगरिदिएको अथवा अन्य ठगी टाइपको चाहिँ यसमा पर्दछ। अनि फुटकर सम्बन्धी 41वटा, बहुविवाह सम्बन्धी 12वटा, जबरजस्ती करणी उद्योग चाहिँ 5वटा छ, जबरजस्ती करणी सम्बन्धी 32वटा मुद्दा र सवारी जान सम्बन्धी 27वटा, ग्रामीण उद्योग सम्बन्धी 22वटा छ, कर्तव्य ध्यान सम्बन्धी 3वटा मुद्दा मात्रै दर्ता भएको छ यो आर्थिक वर्षमा र सवारी अङ्गभङ्गमा 3वटा मुद्दा दर्ता भएको छ र अन्य विभिन्न खालको मिश्रित खालको गरेर 79वटा, टोटलमा चाहिँ 907वटा मुद्दा दर्ता भएको कुराहरू यहाँसँग निवेदन गर्न चाहन्छु। यो मैले यो अभद्र व्यवहार सम्बन्धी मुद्दा 152वटामा अलिकति धेरै जग्गा केही युवाहरू चाहिँ गलत क्रियाकलापमा लागेको कारणले हामीले प्रहरी प्रतिवेदन मुद्दा चलाएको त्यसमा पर्दछ र केही चाहिँ घरमा झगडा भएको अवस्थामा पनि श्रीमानले श्रीमतीको विरुद्धमा दिने, जस्तै कहिलेकाहीँ आमाले पनि छोराको विरुद्धमा चाहिँ अभद्र व्यवहार मुद्दा दिएको समेत यसमा आउँदछ। मानिस पक्राउ 207जना गरिसकेपछि 203जना विभिन्न कारणले ड्युटीमा छुटे तापनि 4जना चाहिँ आफ्नो तर्फ पनि धेरै ठाडो उजुरी भन्नु साधारण निवेदन शाखा भन्छ, त्यहाँ पनि 2995वटा उजुरीहरू दर्ता भएका थिए भने एउटा चाहिँ फर्सट हुन बाँकी छ। जिल्ला प्रशासन कार्यालय मार्फत पनि उजुरीहरूको सङ्ख्या यहाँ आउँछ, 148वटा आएकोमा फर्सट 148 छ, बाँकी कुनै पनि छैन। विशेष गरी अब यहाँ लागु औषधको सन्दर्भमा हामी धेरै कुराहरू गर्छौँ। लागु औषध हब भयो, लागु धेरै भित्रिन्छ, त्यसको मुद्दा अथवा ओसार पसार हुन्छ र युज गर्छन् भन्ने सन्दर्भमा 2283मा जम्मा मुद्दा दर्ता सङ्ख्या 186 हुँदै गर्दा पक्राउ सङ्ख्या चाहिँ पुरुष 193 र महिला 18 गरेर यतिजना यो सङ्ख्या चाहिँ पक्राउ परेको अवस्था छ। र लागु औषधको बरामदतर्फ पनि 590 ग्राम भन्दा बढी 590 ग्राम लागु औषध बरामद भएको छ। र चरेस अघिल्लो आर्थिक वर्षमा चाहिँ 381 थियो भने यो वर्षमा अलिक तुलांशमा चाहिँ बढी बरामद भएको देखिन्छ। तर सप्लाई बढी हुन आँटेको हामीले नियन्त्रणमा लिएको अवस्था हो। र अन्यको हकमा अब चरेस पनि यहाँ आउने यताबाट आउने गरेको 8 केजी बरामद भएको, गाँजा 5 केजी, एम्पुलहरू र ट्याब्लेटहरू पनि बरामद भएको छ। प्रहरी सक्रियताको कारणले अलिक यो बरामदीमा चाहिँ बढोत्तरी भएको पाइन्छ। फैसला कार्यान्वयनतर्फ यहाँलाई निवेदन गर्नुपर्दाखेरि फैसला कार्यान्वयनमा अब 478जनाको चाहिँ हामीसँग डाटा थियो, योभन्दा अगाडि लगत थियो, अदालतबाट आएको लगत। अब अदालतबाट प्राप्त भएको लगत अनुसार हामीले पक्राउ गर्दै जाँदाखेरि 444जना पक्राउ गर्न सफल भयो जिल्ला प्रहरी कार्यालय ललितपुर तथा मातहत। र पक्राउ पर्न बाँकी चाहिँ अझै 334 ठ्याक्कै यति बेला नहुन सक्छ, त्योभन्दा बढी पनि हुनसक्छ। लगत नयाँ नयाँ मुद्दाहरू फर्सट हुने क्रममा चाहिँ जिल्ला अदालतबाट नयाँ लगतहरू आइरहेको हुन्छ, यसमा यो बढी पनि हुनसक्छ। र पक्राउ सङ्ख्या चाहिँ अघिल्ला वर्षहरूभन्दा यो वर्ष बढेको पाइन्छ। हिंसा छरेर ल्याएका सामानहरू नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ 82-83 सालमा चाहिँ हामीले 5,40,67,797 रुपियाँ बराबरको सामानहरू चाहिँ हामीले भन्सार दाखिला गरेका छौँ, जुन चाहिँ अघिल्लो आर्थिक वर्षमा 81-82मा 7,59,547 थियो। यो चाहिँ अब म वैशाखमा आएको, वैशाख जेठ असारमा पनि हामीले त्यहाँ बरामद त्यति बेला धेरै गरेका थियौँ र अहिलेसम्म हालसम्मको बरामद छ। अब अझै 3 महिना हातमा बाँकी छ, 2 महिना बाँकी छ, त्यो बरामद हुन्छ। विवरणमा अब जुवा विभिन्न खालहरूमा चाहिँ कोठामा अथवा बाहिर जुवा तासहरू खेल्ने हानमार स्थितिमा गएको भन्ने जनगुनासो र सूचना आइसके पश्चात हामीले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले मात्रै 17वटा मुद्दा दर्ता गर्यो। त्यसमा 130जना मानिस पक्राउ परेर टोटलमा 7,79,148 यति रकम चाहिँ बरामद गरेर हामीले सम्बन्धित निकायमा दाखिला गरेका छौँ। जिल्लाका प्रहरी झलारीमा पनि एउटा मुद्दा दर्ता भएर 10जना मानिस पक्राउ गर्दा 63,500। बेलडाँडीको एरियामा पनि जुवा खेल्ने सूचना अनुसारको 36,865 बराबर रकम बरामद भएका 8जना मानिस पक्राउ परेको अवस्था थियो। यी प्रकार जोधा र चाँदनीमा पनि 3वटा मुद्दा दर्ता भयो, 24जना मान्छे पक्राउ हुँदाखेरि 70,960 बराबरको रकम दाखिला भएको अवस्था थियो। टोटल चाहिँ 9,41,473 बरामद गरेर 172जना मानिसलाई चाहिँ यो जुवा सम्बन्धी जुवा तास सम्बन्धी चाहिँ मानिस के अरे मुद्दा चलेको अवस्था छ। काठहरू अवैध रूपमा चाहिँ ओसार पसार गर्ने काठहरू बरामद भएका काठहरू पनि छन्। 427 क्युबिक काठ बरामद भएको थियो, जसबाट राजस्व चाहिँ 5,87,125 रुपियाँ राजस्व दाखिला हुने चाहिँ अनुमान छ। नदीजन्य पदार्थहरूको पनि त्यत्तिकै हामीले बेला बखतमा चाहिँ सवारी साधनहरू समेत पक्राउ गरेर, मानिस सवारी साधन समेत पक्राउ गरेर हामी समेत ठाउँमा चाहिँ बुझाएको हो। विशेष गरी नगरपालिकामा बुझाउने क्रममा 1,55,920 राजस्व दाखिला भएको छ भने मानिसहरू चाहिँ 28जना चालकहरू पक्राउ परेको र सवारी साधन पनि 28वटा पक्राउ परेको अवस्था छ। अब यो विपद सम्बन्धी घटनाहरूमा चाहिँ क्षति अन्दाजी मूल्याङ्कन गर्दाखेरिमा 20 लाख 2 करोड 3 लाख 6,600 जति बराबरको क्षति भएको चाहिँ आकलन छ। यो अन्यत्र पनि यही खालको डाटाहरू हुन्छ। अब यसमा चाहिँ मानवीय क्षति भएको छ, पानीमा डुबेर अथवा बगेर मृत्यु भएको, अब यो विपदै भनौँ, पौडी खेल्ने क्रममा पनि डुबेको छ महाकाली ड्याममा, त्यो 11जना हामीले यहाँ राखेका छौँ। अब हावाहुरीबाट पनि एकजना, त्यसै सर्पले डसेर मृत्यु भएको, जङ्गली जनावरको आक्रमणबाट हात्ती लगायत बाघको आक्रमणबाट 5जना मृत्यु भएको, करेन्ट लागेर पनि 6जनाको देहावसान भएको कुराहरू छ। यो हामीले विगतमा राखेका छौँ। 25जनाको मृत्यु भएको छ। यस चौपायाहरू पनि 37वटा चौपायाहरू मृत्यु भएको, घरहरू पनि 16वटा चाहिँ क्षति भएको, यो तथ्याङ्कहरू यहाँलाई प्रस्तुत गरेँ। घरेलु हिंसा सम्बन्धमा पनि हामीले 22/83मा उजुरीदर्ताहरू 266 भएको थियो र मिलापत्र अब 209वटा भएर 57वटा बाँकी छ। घरेलु हिंसा सम्बन्धमा कहिलेकाहीँ हामीले यतापट्टि मिलमिलाप भएन भने जिल्ला अदालतमा नै हामीले पठाउने गरेका छौँ। लैङ्गिक तथा सामाजिक हिंसा, अन्य यो सामाजिक हिंसाबाट हिंसात्मक हिंसाजन्य क्रियाकलापहरू गरेको सन्दर्भमा 67वटा उजुरी प्राप्त हुँदाखेरि अरू मिलापत्र भइसक्यो, 2वटा चाहिँ बाँकी छ। मानिस हराएर फेला नपर्ने अवस्था पनि त्यत्तिकै अलिकति पेचिलो विषय हो, संवेदनशील विषय हो। यस सन्दर्भमा प्रहरी सक्रिय भएर लाग्दा र मातहत प्रहरी कार्यालयहरूलाई पनि समेत परिचालन गर्दाखेरि चाहिँ ज्येष्ठ नागरिक 22 हराउने मध्ये 22जना फेला परेको अवस्था छ। बालकहरू पनि फेला पर्नु भएको छ। अब बालिकाको हकमा चाहिँ 118जनामा हराएकोमा 115वटा फेला परेर 3वटा बाँकी छ। महिलाहरू अलि अझै महिलाहरू चाहिँ 196 अपहरण भएकोमा 4जना चाहिँ फेला पर्न बाँकी छ। यसै गरी यसै हराउने क्रममै अब सिमानाकाबाट पनि उद्धार हुन्छ। अब पूर्वबाट आउने अथवा विभिन्न पहाडी जिल्लाबाट चाहिँ भारततर्फ जाने क्रममा चाहिँ लडाइँ फङ्गाइ गरेर लगेका वा अन्य अब सहमतिमा गएकाहरू जो शङ्कास्पद रूपमा हिँडडुल गरिरहेका छन् तिनीहरूलाई पनि हामी नियन्त्रणमा लिएर अथवा आफन्तको जिम्मा लगाई पठाइएको अवस्था हो। महिलाहरू 36जना, 19 बालक, बालिका चाहिँ 25जना, 1080जनाको सङ्ख्या छ।